बेहोसमै आएको थिएँ, थाहै भएन मैले के गरेँ कसो गरेँ केही थाहै थिएन मलाई।
ए यहाँ ल्याएको पनि थाहा छैन त, थिएन तपाईँलाई?
नै कसरी आयो हिजो अस्तिसम्म।
किन जाँदैन? हजुर,
खास के भएको रहेछ उहाँलाई, के हो?
उहाँको खास गरी भने तपाईँको वीर मसान चढेको हो,
वीर मसान चढेको कि लगाइदिएको कि के हो?
चढेको पनि हो, लगाएको पनि हो। हजुर,
अब मैले पनि धेरै ठाउँ हेराएँ, धेरै ठाउँ पुगेँ, के गरिनँ मैले पनि सारा काम गरेँ, तर लास्टमा यहाँ आएर सन्चो निको भयो।
लास्टमा यहाँ आइसकेपछि चाहिँ ठिक हुनुभयो है।
निको भयो।
धन्न तपाईँ माता बन्नु भएन है।
माता त नै अब त्यही नराम्रो चिजले अब ऊ गरे रहेछ।
सकिन्छ सिँगै खाने कि आधी खाने?
देव महापुरुष बानी लियो हेर्छ तिमी चारै कुना चारै दिशा हेर्छ तिमी हेर्छ यो बाला तिमीले हेर्छ अबदेखि आइन्दो दुःख तिमी चाहिँ हेर्छ तिमी लाला बाला महादेव तिमी चला महागुरु देव देवता हेर्छ तिमी हेर्छ यो बाला तिमीले हेर्छ नलुट्नुमा हेर्छ तिमी हटाइदिनु हेर्छ देव देवता गुरुको वाचन सात गुरुको वाचन हेर्छ तिमी हेर्छ।
अहिले चाहिँ तपाईँको स्वास्थ्य स्थिति के छ? ठिक छ?
जस्तो अवस्था थियो पहिला त्यस्तै।
अहिले ठिक हुनुभयो? वीर मसानले त्यस्तो नै गर्छ,
वीर मसानले त्यस्तो गर्छ।
आफै सुसाइड गरौँ एकाग्र त्यस्तो खालको पनि बनाउँछ
अनि एकान्तमा बस्नु मन लाग्ने, अनि रुनु मन लाग्ने, कराउनु
भनेपछि त्यस्ता खालको लक्षण पनि देखा पर्छन्।
मन देखा परिन्छ।
उहाँलाई पनि वीर मसान उठाएर लगाएको भन्नुभयो कि के चढाएको भनेर भन्नु?
उठाएर लगाएको
उठाएर लगाएको। अनि अहिले उहाँले त भन्नुहुन्छ फेरि म त ठिक भएँ भनेर भन्नुहुन्छ नि, के ठिक भएको हो कि के हो?
होइन, मैले उपचार गरेपछि ठिक नहुने कुरै हुँदैन। मैले पन्साएपछि, हजुर, पन्साएपछि ठिक नहुने कुरै हुँदैन।
ए तपाईँले पन्छाउनु भएको हो? ठिक छ, चाहिएन तपाईँलाई?
मलाई पैसा चाहिएन, मलाई पैसा चाहिएन। तपाईँको पूजाको सामान ल्याइदिनु भयो, यताउता गरिदिनु भयो भने म त्यसैमा हजुरले जति दिनुहुन्छ त्यतिमा काम गर्छु।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विशेष गरेर हामीले विभिन्न ठाउँका आसन अनि तान्त्रिक गुरुहरूको बारेमा कतिपयको चाहिँ अहिले पछिल्लो समयमा खण्डन पनि गरेका छौँ, नकारात्मक गर्नेको खण्डन गरेका छौँ, राम्रो गर्नेहरूको प्रमोट पनि गरेका छौँ। र जस अन्तर्गत कतिपय बिरामीहरू जो चाहिँ जुन ठाउँ पुगिसकेपछि म ठिक भएँ अर्थात् त्यहाँको उपचार पद्धति ठिक छ भन्ने खालको त्यस्तो भेटायौँ भने जनहितमा जारी जस्तो अरूले पनि सेवा सुविधा पाउन् भनेर त्यो ठाउँको चाहिँ हामीले पनि प्रमोट गरेका छौँ र कतिपय नकारात्मक गर्ने व्यक्तिहरूको चाहिँ फेरि खण्डन पनि गरेका छौँ। आज चाहिँ म चाहिँ स्वयम्भू स्थित एउटा आसनमा आइपुगेको छु र यहाँ केही दिन अगाडि मात्रै उहाँको जुन एउटा अवस्था थियो त्यो अवस्था हेर्ने हो भने एकदम दयनीय थियो। 2-3 वर्षदेखि चाहिँ काम्ने, छोप्ने, ढल्ने होइन, बसेको ठाउँमा चिथर त्यो खालको चाहिँ हुन्थ्यो भनेर भन्नुभएको थियो। आज उहाँसँग कुराकानी गर्छु। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
तपाईँ त अस्ति आउँदाखेरि त लडीबडी गर्नुभएको थियो, हाँस्ने रुनी गर्नुभएको थियो, आज चाहिँ के छ, ठिक छ?
ठिक छ, ठिक भएँ।
ठिक हुनुभयो? कति समय भएको थियो तपाईँलाई त्यस्तो भएको?
भयो 3-4 वर्ष लगभग।
3-4 वर्ष भएको थियो। अनि तपाईँ अन्त कसैलाई उपचार गराउन लाउनु भएन, उता हस्पिटलतिर जानु भएन?
हस्पिटल नै अब कामने ऊ गर्ने, कहिले केही भन्ने, कहिले माइती देउता भन्ने, कहिले कहाँको देउता भन्ने, कहिले घर देउता कुल देउता भन्ने, कहिले के भन्ने, हेराउन त जता कता हेरायो 2 वर्षसम्म
कति जति ठाउँमा हेराउनु भयो होला त्यो थाहा छ तपाईँलाई?
छैन।
अन्दाजी कति जति ठाउँ पुग्नु भयो होला?
कति हो कति हो माइती देउता, माइततिरको देउता सबै
ए थुप्रो ठाउँमा जानुभयो, माइती देउता, घर देउता, के के देउता देउता होइन, थुप्रो ठाउँमा चाहिँ हेराउनु भयो।
सबैतिर।
हेराउनु चाहिँ धन्न तपाईँ माता बन्नु भएन है।
माता त नै अब त्यही नराम्रो चिजले अब ऊ गरे रहेछ। उहाँ के अरे सुर्खेत पाथिभरामा हेराउँदाखेरि पनि उहाँ उता माइती देउता खुट्या थियो, गएर धितो सितो हालेर सन्चो भएको थियो। त्यहाँबाट फेरि यता आइसकेपछि अनि फेरि त्यही नराम्रो चिजले।
यसको मतलब तपाईँ 3 वर्षदेखिको बिरामी हुनुहुन्थ्यो, ठिक भएको थिएन कहीँ पनि।
नै 2 वर्षसम्म त म त्यो गुरु धर्म त्यो के अरे परमेश्वर पिता त्योमा पनि गएँ, सन्चै भएन, झन् साह्रो हुने त्योमा गएपछि त 2 वर्षसम्म त त्यहीमा पनि गएँ आत्तिएर।
भनेपछि आफैमा अत्यास एउटा होइन, अब म चाहिँ सधैँ नै मलाई यस्तै हो कि होइन, त्यो खालको एउटा अत्यासले गर्दाखेरि चाहिँ त्यो गर्नुभयो। जस्तो तपाईँ अस्ति आउनुभएको भन्दा आज यति शालीन भद्र भोलादमी होइन, आनन्दको पनि देखेका छौँ। तपाईँले भन्नुभयो नि म धेरै ठाउँमा गएँ, कतिपय ठाउँमा तपस्या, कतिपय ठाउँमा के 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 थुप्रा त्यस्तोमा पनि गएँ, तर त्यहाँ झनै मलाई गाह्रो भयो भनेर भन्नु। अहिले चाहिँ तपाईँको स्वास्थ्य स्थिति के छ? ठिक छ?
जस्तो अवस्था थियो पहिला त्यस्तै।
अहिले ठिक हुनुभयो भनेपछि जुन चाहिँ अस्ति हामीले भेटेको थियौँ आजभन्दा 3 दिन अगाडि होइन, 3 दिन अगाडि यही आसनमा देखेका थियौँ, उसले उपचार गरिसकेपछि ठिक भएको हो कि के हो त्यो पनि भनिदिनुहोस् न अलिकति।
हजुर। गुरु मलाई थाहा थिएन, त्यहाँ कोठा बस्ने दिदीले उहाँ गुरुको नम्बर दिएर आएर के अरे हेराइदिनु भयो। अनि त्यहाँबाट के अरे हेराएर म बेहोसमै आएको थिएँ, थाहै भएन मैले के गरेँ कसो गरेँ केही थाहै थिएन मलाई।
पहिला चाहिँ हेराइदिनु भयो। ए यहाँ ल्याएको पनि थाहा छैन त, थिएन तपाईँलाई?
नै कसरी आयो हिजो अस्तिसम्म, अस्ति त्यो औषधि नखान्जेसम्म, त्यो औषधि ऊ नगरिन्जेसम्म थाहै थिएन, होसै थिएन मेरो।
ए त्यो पूजा गरेको पनि तपाईँलाई थाहा थिएन है?
नै थिएन।
त्यस्तो केही पनि थाहा थिएन।
नै।
भनेपछि अनि के लाग्यो त, जस्तो अन्य ठाउँमा पनि जानुभएको मान्छे तपाईँलाई उहाँले साँच्चै तान्त्रिक उपचार राम्रै गर्नु हुँदो रहेछ जस्तो लाग्छ कि के लाग्छ? राम्रो गर्नु
अहिले त सन्चो भएको छ अब।
अहिले राम्रो भएको छ,
अहिले पहिलाभन्दा त अहिले
धेरै राम्रो भएको छ कि अलिअलि हो कि जस्तो मात्रै भएको छ, त्यो पनि भनिदिनुहोस् न, डराउनु पर्दैन के।
नै नै पुरै भएको छ। पहिला हेरेर त बिरामी हेरेर त अहिले धेरै नै।
अहिले पुरै आज 3 दिन भयो होइन तपाईँको जहाँसम्म लाग्छ मलाई थाहा भएअनुसार त्यही एकपटक पूजा गर्नुभएको हो कि के?
यहीँ आइसकेपछि त्यो एकचोटि
त्यही अस्ति एकचोटि मात्रै गर्नुभएको हो। अनि अब के भन्नुभएको छ त गुरुले, के लामो समयसम्म हो कि जस्तो के ठिक हुन्छ कि त केही क्षणिक हुन्छ कि त्यस्तो केही भन्नुभएको छ?
नै एकदम क्लियर हुन्छ भने।
क्लियर नै हुन्छ भन्नुभएको छ। र तपाईँ अहिले क्लियर पनि हुनुहुन्छ फेरि।
अब क्लियर छु। अब एकचोटि अब एउटा बोका दिनु छ गुरुलाई, त्यो पूजा गर्ने भदौको महिनासम्म राखेको छु। त्यो अब पूजासुजा गरिसकेपछि
यसको मतलब अझै एकपटक चाहिँ त्यसलाई बुझाउनु पर्ने छ भनेर भन्नुभएको छ है।
फेरि पूजा हुनु।
ठिक छ, अब हामी अन्तिममा पनि छौँ। जस्तो तपाईँ जस्तो पीडा बोकेर बस्नु भएको आम त्यो जुन पीडा बोक्नु भएको व्यक्तिहरूले हेर्नु भएको हुन्छ नि, कतिपय छटपटाउनु भएको छ, धेरै ठाउँमा त गएर उहाँहरूले उपचार गरेर चाहिँ कतिपयले त झाँक्री माता उत्रिन्छस् भनेर बसेर पनि बिचरा त्यो उपचार भएको छैन। उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
अब त्यो आफूमा विश्वास पर्ने कुरा हो।
आहा
अनि सर्वप्रथम त गुरु आफ्नो गौरव अनुसार पनि, गुरुको गौरव अनुसार पनि मिल्नुपर्छ।
आहा आहा,
अब मैले पनि धेरै ठाउँ हेराएँ, धेरै ठाउँ पुगेँ, के गरिनँ, मैले पनि सारा काम गरेँ, तर लास्टमा यहाँ आएर सन्चो निको भयो।
लास्टमा यहाँ आइसकेपछि चाहिँ ठिक हुनुभयो है।
निको भयो।
अब के छ र चाहिँ यहाँको गुरुले चाहिँ के छ, पैसा सैसा जोखाना हेर्दाखेरि पनि राख्न 2-5 हजार भन्नु हुँदो रहेछ कि के छ त्यो पनि भनिदिनुहोस् न, त्यस्तो भन्नु भएन।
छैन छैन, हेरेर लगाउनुहुन्छ सामानको, आफूले अब के अरे दुःख गरेको आफूले दिनु पर्यो, सोचे चाहिँ दिनु पर्यो।
स्वेच्छाले बुझेर दिने है, स्वेच्छाले बुझेर दिने, हेराएको ओरेको चाहिँ त्यस्तो भन्नुहुन्न रहेछ।
नै नै तोकेर लगाउनुहुन्न, आफै अब आफ्नो मनले खुसीले दिनु पर्यो।
स्वेच्छाले दिनुभयो तपाईँले पनि होइन त? भनेपछि जस्तो तपाईँको जस्तो पीडामा अन्य तान्त्रिक क्षेत्रको चाहिँ अलिकति पीडामा भएको साथीहरूले उहाँलाई सम्पर्क गर्दाखेरि हुन्छ, हुने रहेछ होइन त?
हुन्छ।
राम्रो गर्नु हुँदो रहेछ।
आफ्नो गौरव पनि मिल्न पर्यो, गुरुसँग आफ्नो गौरव पनि मिल्न पर्यो।
हस्, धन्यवाद।
ल धन्यवाद।
ल तपाईँलाई स्वास्थ्य लाभको कामना पनि है।
हस्।
गुरु जय शम्भु, नमस्कार।
हजुर जय शम्भु, नमस्कार हजुर। हर हर आराम कुशलै छु हजुर।
आराम कुशल हुनुहुन्छ? के छ एउटा बिरामी जुन अस्ति तपाईँलाई त झन्डै झन्डै तपाईँलाई नै हानौला जस्तो भएर आउनुभएको थियो होइन, अन्य पनि हुनुहुन्थ्यो हुन चाहिँ, अब उहाँको चाहिँ हामीले विशेष उ गऱ्यौँ।
हजुर हजुर हो हजुर
उहाँले पनि भन्नुभयो होइन, धेरै ठाउँमा गएँ भनेर भन्नुभएको थियो, कोहीले देउता भने भनेर भन्नुहुन्छ, कोहीले के भने भनेर भन्नुभयो, 2-3 वर्ष त कता कता के के प्रणाम सरनामीतिर पनि गएँ भनेर भन्नुभयो।
हजुर हजुर।
खास के भएको रहेछ उहाँलाई, के हो?
उहाँको खास गरी भने तपाईँको वीर मसान चढेको हो,
वीर मसान चढेको कि लगाइदिएको कि के हो?
चढेको पनि हो, लगाएको पनि हो हजुर।
जस्तो उहाँलाई चाहिँ वीर मसान भनेर भन्नुभयो होइन, त्यो वीर मसान के चढेको लगाएको के राम्रो के हो कि के हो?
हजुर हजुर, बिरमसान त्यो लगाएको नि हो, चढेको पनि हो, त्यो चाहिँ अब नराम्रो हो हजुर,
वीर मसान भनेको नराम्रो हो।
नराम्रो हो हजुर। त्यो बिरमसनले त तपाईँको कहाँ कहाँ पुर्याउँछ, कहिले कहिले एकोहोरो बनाउँछ, कहिले के झुम्म बनाउने, छोप्ने, कराउने, चिच्याउने, रुने, धेरै कुराहरू।
जस्तो मान्छे कतिपयले सुसाइड भन्छ नि, सुसाइड पनि गर्ने बनाउँछ अरे पनि भन्छन्, यो सत्य हो?
हजुर हो, सुसाइड गर्छ, त्यो पनि बनाउँछ, सत्य हो हजुर।
वीर मसानले त्यस्तो नै गर्छ,
बिरमसनले त्यस्तो गर्छ।
आफै सुसाइड गरौँ एकाग्र त्यस्तो खालको पनि बनाउँछ।
अनि एकान्तमा बस्नु मन लाग्ने, अनि रुनु मन लाग्ने, कराउनु
भनेपछि त्यस्ता त्यस्ता खालको लक्षण पनि देखा पर्छन्।
मन देखा परिन्छ,
उहाँलाई पनि वीर मसान उठाएर लगाएको भन्नुभयो कि के चढाएको भनेर भन्नु?
उठाएर लगाएको
उठाएर लगाएको। अनि अहिले उहाँले त भन्नुहुन्छ फेरि म त ठिक भएँ भनेर भन्नुहुन्छ नि, के ठिक भएको हो कि के हो?
होइन। मैले उपचार गरेपछि ठिक नहुने कुरै हुँदैन। मैले पन्साएपछि, हजुर, पन्साएपछि ठिक नहुने कुरै हुँदैन।
ए तपाईँले पन्छाउनु भएको हो? त्यही त उहाँले त भन्नुभयो कहाँ बिचरा उहाँ पश्चिमदेखि लिएर कैयौँ माता धामीकोमा पुगेँ, म त माइतीको देउता भने कतिपयले के के भने भनेर पनि भन्नुभयो।
हो भनेको। अब मलाई पनि भनेको थियो, मलाई नि भनेको थियो बिरामीले, मलाई त देउदेउता चढेको छ, शिरमा देउदेउता चढेको छ भने।
रुँदै रुँदै उहाँले चाहिँ बिचरा
अब मैले देखेको छैन देउदेउता चढेको, होइन, सबै बिरमसनको खेल हो, सबै मान्छेको खेल हो, चलाएको हो। त्यो भएको कारणले गर्दा मान्छेले उठाएर लगाएको हो तपाईँको। त्यो भएको हुनाले तपाईँको बिरमसन हो। मैले अन्साई पन्साई गरेपछि अबदेखि कहिले पनि आउँदैन, अब फर्केर आउँदैन, अब फर्केर आउँदैन, त्यति चाहिँ म ग्यारेन्टी दिन्छु।
अब आउँदैन त्यो, सक्यो। अब उहाँको एउटा पूजा बाँकी, अब एउटा पूजा गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो गुरुले, त्यही भन्नुभएको छ भन्दै हुनुहुन्थ्यो।
अब एउटा पूजा गर्नुपर्छ लास्टाको, अनि त्यो पूजा सक्यो, अब आउँदैन, फर्केर आउँदैन।
भनेपछि त्यो गरिसकेपछि सक्यो। त्यस्तो त्यस्तो शक्ति छ तपाईँमा।
अब मसँग अब जिजु बाजेदेखिको चलिआएको शक्ति छ
ए तपाईँको जिजु बाजे पनि यस्तै तान्त्रिक हुनुहुन्थ्यो?
हजुर। मेरो जिजु बाजे तान्त्रिकै हुनुहुन्छ,
अझै पनि हुनुहुन्छ क्या?
अझै पनि गाउँमा छ एउटा, अझै पनि छ
ओहो, भनेपछि त तपाईँको जिजु बाजेदेखिकै शक्ति होइन त, त्यसैले उपचार गराउनुहुन्छ।
शक्ति परम्परा। हजुर, त्यसरी
अनि के छ गुरु, अहिले त पछिल्लो समय धामी झाँक्री त मालामाल छन् रे नि त, पैसा अथाह हुन्छ रे धामी झाँक्रीसँग।
हजुर।
अनि टनाटनी नै चाहिँ तान्त्रिक फिल्डमा जति त पैसा कहीँ पनि छैन पनि भन्छन्, के हो खास के तपाईँले पनि त्यस्तो केही छ कि के?
होइन, उहाँको होला, तर मेरोमा चाहिँ हुँदैन हजुर।
ए अरूको चाहिँ होला, तपाईँकोमा चाहिँ छैन, किन यस्तो?
म मेरोमा छैन।
अनि अरूकोमा हुने तपाईँकोमा नहुने नि हुन्छ त।
अब त्यस्तो अब हुन होला, अब त मेरोमा चाहिँ म त्यसो गर्दिनँ।
तपाईँले चाहिँ रेट तोकेर लिनुहुन्न?
म रेट तोकेर लिन्न, म रेट तोकेर पनि लिन्न, काम पनि गर्दिनँ।
रेट तोक्दै तोक्नुहुन्न, पैसा चाहिएन तपाईँलाई?
मलाई पैसा चाहिएन, मलाई पैसा चाहिएन। तपाईँको पूजाको सामान ल्याइदिनु भयो, यताउता गरिदिनु भयो भने म त्यसैमा हजुरले जति दिनुहुन्छ त्यतिमा काम गर्छु,
ए जति दिनुभयो त्यतिमा सन्तुष्ट, त्यसरी पुग्छ त?
सन्तुष्ट।
काठमाडौँमा बस्नु भएको छ।
अब नपुगे पनि भगवान्ले पुऱ्याउनुहुन्छ,
ए भगवान भरोसा होइन त, भगवान्ले दिनुभएकैमा सन्तुष्ट हुनुहुन्छ, बडो आनन्दको पो हुनुहुँदो रहेछ त तपाईँ त।
भन्नुहोस्, भगवान्बाट दिनु सन्तुष्टि छु।
अरू ठाउँमा त तपाईँको
होइन, म अब यसरी, अब मैले पनि हजुरको अब यसरी प्रचार नगर्ने थिएँ, अब धेरै बिरामीहरू पीडितमा छन् भन्नुभयो, त्यो कारणले गर्दाखेरि अब बोलिदिउँ न त उहाँको पीडितलाई उद्धार गर्दाखेरि राम्रो
त्यही त अघि भर्खरकै तपाईँको अघि भर्खरकै बिरामीले भन्नुभयो नि त, तपाईँको नम्बर नपाएर चाहिँ एकजना आउनुभएको दिदीले गर्दाखेरि चाहिँ उहाँले यहाँ ल्याइदिनु भयो, यहाँ आइसकेपछि ठिक भयो भनेर भन्नुभयो नि त, होइन र?
राम्रो हुन्छ भने। हजुर हजुर, हो।
भनेपछि अब तपाईँकामा चाहिँ कस्ता कस्ता खालका बिरामी आयो भने चाहिँ ठिक हुन्छ, अनि कति समय लाग्ने हो, के छ त्यो जानकारी गराउन मिल्छ कि के छ?
अब यति समय भन्न मिल्दैन। तपाईँको चाहिँ आज पूजा गऱ्यौँ, भोलि पर्सि 3 दिनमा च्वाट हुन्छ तपाईँको व्यथा भएको जति सबै तपाईँको छोप्ने, कराउने, रुने, होइन, मानसिक रोग भएको जस्तो, होइन, त्यस्तो त्यस्तो तपाईँको चाहिँ अब अरू अरू हुन्छ नि, तपाईँको अरू कसैले बिगारेर मोहनी लगाएर बिगारेर घर
कस्ता कस्ता बिरामी चाहिँ आउँदा हुन्छ? मोहनीको उपचार गर्नुहुन्छ तपाईँले?
मोहनी पनि उपचार हुन्छ हजुर, लगाएको मोहनी
मोहनीको भनेको जस्तो अब कुनै चाहिँ केटाले केटीलाई मन परायो, केटीले केटालाई मन परायो, त्यो पनि भयो,
त्यो पनि भयो, तर भने आफ्नो बुढाबुढीको मात्रै हुन्छ, अरूको हुँदैन।
आफ्नो बुढाबुढीको मात्रै
बुढाबुढीको भन्नाले छुट्टिएको अथवा छुट्टिएको छ भने त्यसलाई जोडाउने
छुटेर बसेकोहरूको मिलाउन सक्नुहुन्छ।
मिलाउन सकिन्छ।
तर एउटा कुरो अन्यथा नलिनु होला, अहिले पछिल्लो समयमा मोहनी भनेर धेरै भक्तहरू ठगिएका छन् भनेर हामीलाई त गुनासो आउँछ।
हजुर भन्नुहोस्।
हेर्नु,
होइन, मलाई पनि आएको छ, मलाई नि आएको छ।
तपाईँलाई नै आएको छ, तपाईँकै गुनासो आयो कि अन्तबाट चाहिँ म ठगिएँ भनेर आएँ?
अब अन्तबाट चाहिँ ठगेँ भनेर आएको छ।
तपाईँसँग आइपुग्नुहुन्छ?
हजुर, मसँग अहिलेसम्म अब मङ्गलबार काम गर्ने छ, हेर्नुहोस् त्यो दुई बुढाबुढी मिलाउनु पर्ने होइन तपाईँको।
ए भनेपछि बुढाबुढी छुटेर बसेको छ भने पनि तपाईँले अरूले नसकेको ठाउँ चाहिँ तपाईँकोमा आउनु भएको छ।
म हजुर हजुर मबाट आएको मङ्गलबार काम हुन्छ हेर्नुहोस् मेरो।
अनि के कस्तो?
बुढाबुढी एउटा बुढी कतार, बुढो नेपाल, त्यसरी बसेको छ, फोनमा सम्पर्कविहीन भएको छ।
सम्पर्कविहीन उनीहरू।
तपाईँको त्यो चाहिँ धेरै भएको छैन, एक महिना भयो भन्नुहुन्छ। उहाँको चाहिँ अब मङ्गलबार काम गर्ने हो होइन।
काम हुन्छ त्यो 100%।
उहाँ काम 100% हुन्छ, काम 100% हुन्छ। मैले देखिसकेँ। तपाईँको चाहिँ कति भयो भने अहिले एक हप्ता भयो।
अनि पैसा त अथा लाग्छ अरे नि त फेरि यसमा पनि बुढाबुढी मिलाउन त
अथा लाग्ने भन्ने पनि यस्तो हुन्छ हजुर। अब मलाई सामान ल्याइदिनु भयो भने अथा पैसा लाग्दैन
होइन, अन्त त लाग्छ अरे 1-1.5 लाखसम्म लिए भनेर भन्छन्।
होइन, अरूले लियो होला नि, तर म लिँदिनँ,
अरूले लियो होला, अरूले लिएकोमा तपाईँले चित्त दुखाए पनि बडो आनन्दको साथ भन्नुहुन्छ कि तपाईँले त।
मलाई चित्त दुखाइ छैन हजुर। अरूले अब कति कति लिएला मलाई मतलब छैन, तर कसरी हुन्छ यो काम हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ मलाई
ए बिरामी सन्तुष्ट हुन्छ कि हुँदैन भन्ने चाहिँ तपाईँलाई तनाव हो, पैसाको तनाव होइन।
तनाव। हजुर पैसाको तनाव मलाई छैन,
भनेपछि तपाईँकोमा मिलाउने छुटाउने मोहनीको काम पनि हुन्छ, तर रियल बुढाबुढी हुनु पर्यो।
मिला मोहनीको काम हुन्छ। रेल बुढाबुढी त्यो अरूको चाहिँ फेरि बुढी एकतिर बुढो एकतिर भएको ठाउँमा त्यो चाहिँ मिलाउन सकिनँ, त्यो चाहिँ म मिलाउँदिनँ, म सक्दा पनि सक्दिनँ, म मिलाउँदा नि मिलाउँदिनँ।
अर्काको बुढी अर्काको बुढो, अर्काको बुढो अर्काको बुढी मिलाउन चाहिँ हुँदैन, त्यो मिलाउनु हुन्न।
त्यो हो भने काम हुन्छ, काम 100% हुन्छ।
रियल बुढाबुढी भयो भने काम 100% हुन्छ।
उहाँलाई भनिरहेको छु मैले, एक हप्ता भयो उहाँलाई रोकेर राखेको
त्यस्तो छ है तपाईँमा।
त्यस्तो
अनि अहिले पछिल्लो समयमा त तान्त्रिकहरूले धेरै पो फड्को मारे त, हस्पिटलले नसकेको पनि गर्छु भन्छन्, कता के के भन्छन् होइन, अनि फेरि औषधि सौषधि भिडाएर चाहिँ बेचे सर पनि भन्छन् हामीलाई त।
होइन धेरै। हजुर हजुर हजुर।
के हो खास तपाईँमा पनि त्यस्तो छ के हो यो?
अब यो चाहिँ म चाहिँ अब यसरी गर्दिनँ हजुर होइन। अब हस्पिटलले नसकेको, अरू धामी झाँक्रीले नसकेको, उपचार गर्न नसकेको खण्डमा चाहिँ म कहाँमा आउनुहोस्, ग्यारेन्टी साथ उपचार हुन्छ।
चामल हेर्नुहुन्छ पहिला, चामल हेरेपछि मात्रै छुट्टिन्छ गर्ने हो कि नगर्ने हो होइन?
चामल हेर्छु म, जोखाना हेर्छु, गर्ने हो कि नगर्ने हो भन्ने कुराहरू,
तपाईँले चामल हेरिसकेपछि चाहिँ अनि मैले गर्ने हो कि नगर्ने हो त्यो बेला क्लियर गर्नुहुन्छ।
कि नगर्ने हो भन्ने कुराहरू त्यहाँबाट। हजुर
जस्तो अहिले पछिल्लो समयमा नेपालमा निसन्तान,
हजुर। निसन्तानको चाहिँ तपाईँको चाहिँ यो बाँझोपनको समस्या चाहिँ हजुरको चाहिँ मैले गर्न त अब एउटा दुइटा गरेको छु, गर्दाखेरि सफल भइरहेछ,
बाँझोपनको समस्या अहिलेसम्म गरेको सफल भएको छ।
सफल भएको छ, अहिलेसम्म गरेको सफल भएको छ, त्यसमा राम्रै कुराहरू आइरहेको छ। हजुर
ए भनेपछि निसन्तानको पनि समस्याको उपचार गर्नुहुन्छ तपाईँले, त्यस्तो छ भने सम्पर्क गर्दा।
म गर्छु, गर्छु। अब त्यसको पनि कुरा आइरहेछ, अब आज भोलिमा कहिले आउँछ हुन्छ
भनेपछि त तपाईँलाई त तपाईँ बडो आनन्दको पनि हुनुहुँदो रहेछ
कुरा होइन। म आनन्दको, म मान्छे आनन्दको, म मन शान्त भएको मान्छे।
है।
हजुर। अरूले यति गरे उति गरे, ए यस्तो गरे उस्तो गरे, म कहाँमा भक्तजनहरू आए पनि हुन्छ नआए पनि हुन्छ।
आए पनि हुन्छ नआए पनि हुन्छ, सन्तुष्ट तपाईँ।
त्यसो अब तपाईँले चाहिँ कस्तो हुन्छ भने अब मेरोमा चाहिँ भक्तजनै आएन, यसो गरौँ उसो गरौँ, मलाई त्यस्तो मन छैन।
अब तपाईँलाई
म पैसा कमाएर लाखपति करोडपति बन्नु
यसको मतलब आएनन् भन्ने गुनासो पनि छैन।
छैन,
हुन त तपाईँलाई यहीँ भ्याइ नभ्याइ छ, किन आउनु पर्यो तपाईँलाई के गुनासो हुन्छ र है?
त्यही त हो।
पक्कै पनि अब अन्तिममा छौँ हामी। नम्बर के छ तपाईँको, सम्पर्क कसरी होला, गुरुसँग भेट्ने यताउति त्यो खालको कुराकानी हुन्छ नि त।
अब मेरो हजुर
आम जो चाहिँ जसलाई पीडा छ होइन, कतिपय ठाउँमा गएर चाहिँ उहाँहरूको चाहिँ समस्या समाधान भएको छैन, त्यस्तो उहाँहरू हुनुहुन्छ नि त, उहाँहरूले त भेट्न खोज्नुहुन्छ।
हजुर हजुर
सम्पर्क नम्बर के छ भन्दा मिल्छ कि के छ?
मिल्छ हजुर। मेरो सम्पर्क नम्बर 9848821017, 82 10।
9848 821017 यो स्क्रिनमा पनि राखिदिएका छौँ हामीले।
हजुर
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई मैले जानकारी गराइहालेँ, जुन राम्रो कुराको हामीले प्रमोट गर्ने हो, राम्रो छन् भनिसकेपछि राम्रो कुराको र केही तपाईँले हेरी पनि सक्नु भएको छ, प्रत्यक्ष रूपमा आफैले पनि बोल्नु भएको छ केही बिरामीहरूले है।
हजुर
त्यसले गर्दाखेरि अब उहाँसँग सम्पर्क गर्न चाहनुहुन्छ भने मात्रै तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर निसन्तान अब मोहनीमा चाहिँ तपाईँहरूलाई मोहनी, कतिपयले त मोहनी बिग्रेर चाहिँ बौलाउने पनि बनाएको हुन्छन्, त्यो खालको उपचार पनि गर्नुहुन्छ तपाईँले है।
हजुर म सबै गर्छु।
भनेपछि यी यावत कुराको लागि र यी विभिन्न समस्या छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै विशेष धन्यवाद गुरु, अब समय दिनुभयो हामीलाई पनि है।
हजुर
तपाईँको पनि यो अब बिरामीको सेवामा हुनुहुन्छ, बाहिर लाइनमा हुनुहुन्छ उहाँहरूलाई धेरै कुरा आउन चाहँदैनौँ, उहाँ छुट्टिन्छौँ।
हस्।